के छ हल्ली चल्ली साथीहरू, रमाइलो होला के अरे। अनि के हो, अहिले त सामाजिक सञ्जाल त खत्रै तात्यो त है। बालेनको नियम रे, बालेनको लाख रुपियाँ उठाउने नियम रे। ओहो, यो त भएन त है। यो ट्राफिक नियममा टाउको चाहिँ किन दुखेको? गरिबले तिर्न नसक्ने या धनीले तिर्न नसक्ने के हो, यस्तो हो उसो हो, यहाँ उमा के टेन्सन लिएको है? यो त कस्तो भन्दाखेरि यो सामाजिक सुरक्षा कोषमा चाहिँ पैसा हाल्न भने जस्तो बिमामा पैसा हाल्न पर्यो। ल अब सबै जनताले चाहिँ एउटा फिक्स एमाउन्ट बिमाको लागि चाहिँ उठाउन पर्यो, ल यति यति पैसा उठाउनु पर्यो बिमाको भनेर भने जस्तो के, ए गरिबले सक्दैन तिर्न, ए यस्तो उस्तो भनेर भन्ने। यो त ट्राफिक नियम पालना गर भनेर लगाएको शुल्क हो नि त, के अरे ट्राफिक नियम पालना नगर्नेहरूको लागि लगाएको शुल्क हो के। अनि त्यसको लागि पनि के साह्रो टाउको दुखाएको, तिर्न नसक्ने भन्ने र तिर्न सक्ने भन्ने चाहिँ होइन के, ट्राफिक नियम पालना गर्नुपर्ने भन्ने हो के। ल अब कुरा के छ भन्दाखेरि चाहिँ जापानमा यहाँ हेर्नु है, म बटन दबाएँ, यतापट्टि ट्राफिक लाइट बलिरह। अब यहाँ गाडी आएको छैन, हेर्नु यता आएन, उता पनि आएन। अब त्यो ग्रिन त्यहाँ जा भन्ने अब साइन बोलेन भने यो ट्राफिक लाइट रातो हुने र मान्छेलाई चाहिँ गो भन्ने साइन बोलेन भने चाहिँ तबसम्म हामी जान नि मिल्दैन के यहाँदेखि, बुझ्नुभयो नि। गयो भने के हुन्छ थाहा? गयो भने लगभग 5-10 हजारसम्म फाइन तिराउँछ, जस्ट यहीँ जेब्रा क्रसिङबाट बाटो नकाटेको भएर है। यस्तो खालको नियम हुन्छ यहाँ। अनि गाडीले त्यो नियम तोड्यो भने अब त्यहाँ मान्छे गइसक्यो, बाटो त खाली छ, तर पनि गाडी हिँडिदियो भने त्यहाँ पनि उयो फाइन लाग्छ, गाडीलाई झन् बढी फाइन लाग्छ। जेब्रा क्रसिङमा मान्छे नभएको बेला लाइट बल्यो भने पनि त्यो रोक्नु पऱ्यो एउटा। यहाँ त टाइमर अनुसारले लाइट बल्ने सिस्टम पनि हुन्छ एउटा, त्यहाँ मान्छे छैन भने पनि रोक्नु पऱ्यो, त्यसको लागि पनि पैसा लाग्छ। यदि भएको छ र त यहाँ जापानमा विकास छ भनेपछि त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ पैसा तिर्न सक्ने नसक्ने होइन कि, नियम मान्ने कि नमान्ने भन्ने कुरा हो है। नेपाली जनताहरूले चाहिँ नियम मान्नुपर्छ भनेर एउटा सरकारले नियम लिएर आइदिइसकेपछि ल नियममा नमान्नेलाई चाहिँ अटेरीलाई चाहिँ तिमीहरूलाई कारवाही हुन्छ भनेर भन्नु चाहिँ त्यो चाहिँ अब नियम नमान्दिनँ मैले होइन, मान्दिनँ, कहाँ त्यत्रो पैसा तिर्ने हो, म मान्दिनँ नियम, नियम पनि मान्दिनँ पैसा पनि तिर्दैन भने जस्तो भयो नि त त्यो त, होइन र? नियममा केही गडबड छैन। हेर्नुहोस् यहाँ चाहिँ गडबड थोरै केमा हो भन्दाखेरि चाहिँ नियम पालना गराउँदाखेरि चाहिँ अहिले सबैले नियमको बारेमा थाहा पनि छैन, हुन त नियम पनि पारित भएन भन्ने कुरा पनि छ अहिले है। तर पनि नियम लागू गरिसक्यो भने चाहिँ के गर्नु पर्यो भन्दा सुरुमा जो जो चाहिँ यो नियमभित्र पर्छ, अधीनमा पर्छ, रुल तोड्छ, उनीहरूलाई चाहिँ एक दिनै ट्राफिकको के भन्छ अरे एक दिने क्लास हुन्छ नि त, अरू अरू बेला नि हुन्छ जसो गरे नि, त्यस्तै एक दिनै ट्राफिक क्लासमा यस्तो यस्तो हुन्छ, यो नियम तोडे पर यति यति पैसा तिर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा क्लास दिने र यो सबै यस्तो यस्तो हो भनेर बुझाइदिने, त्यो एउटा सुरुमा। अनि अर्को चाहिँ एउटा ट्राफिकहरूकै लागि भनेर एउटा एप अथवा वेबसाइट बनाइदिने, जसमा चाहिँ जसले नियम तोड्छ त्यसको डिटेल्सहरू सबै एन्ट्री गराउने। एकचोटि नियम तोडेकोमा माफ, अर्कोचोटि नियम तोड्यो भने चाहिँ उसलाई हदभन्दा हदको कारवाही गराउने खालको एउटा नियम चाहिँ हुनुपर्छ। हेर्नु बोल्दा बोल्दै म रुमसम्म नै आइसकेँ। यसरी चाहिँ नियम गरायो भने चाहिँ बल्ल सकिन्छ, नत्र यो पाराले सकिन्न। हेर्नु अनि के छ, म यसो नियमको बारेमा भिडियो बनाउँदै थिएँ कि यस्ता खालका नियमहरू चाहिँ बन्नै पर्छ देश बनाउनलाई, हो कि नै विनय सर? तपाईँको लागि के लाग्छ भन्नु त?
पऱ्यो।
नियम 1 लाख रुपियाँ तिर्ने भयो भने ठिक छ कि, हो कि नै? तर के त घाटा भनेको यहाँ भनेको नियम मान्न पऱ्यो कि, मेन कुरा भनेको सबैको युवाहरू भनेको भर्खरको सबैको लागि चाहिँ त्यही छ है। नियम चाहिँ मान्नुपर्छ, नियम चाहिँ बनाउनु पर्छ कडा जति सक्दो। अब यसमा कसैले के गरेर मर्छ, कसैले के गरेर मर्छ भन्ने त कस्तो हो भन्दाखेरि चाहिँ अब बाढीबाट बचाउनलाई घर सार्दियो भने घर भत्काइदियो भनेर मर्ने मान्छे हुन्छन्। अब घर सारेन भने चाहिँ बाढीले बगाएर मर्ने मान्छे हुन्छन्। अब नियम भनेको जसो गरे नि सरकार ढलाउने र सरकारलाई नराम्रो बनाउने गरेर चाहिँ यो सबै मान्छेहरू आउने हुन्। त्यो भएको कारणले चाहिँ नियम ठिक छ, त्यसलाई पालना गराउन अझै अझै पारित पनि भएन भन्ने कुरा पनि छ कतै कतै। त्यसलाई पालना गराउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिलो गल्तीलाई चाहिँ एक दिने ट्राफिक क्लास लिएर अनि छोडिदिने, दोस्रो गल्तीदेखि छोड्दै नछोड्ने, अनि एउटा ट्राफिक एप बनाउने जस्तो भयो नि जसले नियम तोडेको हुन्छ त्यसको बारेमा डिटेल्स सबै त्यसमा हालिदिने, अनि जसको भर्खरै पैसा छैन भन्ने छ भने त्यसलाई चाहिँ त्यत्तिकै छोडिदिने, तर त्यसको बाइकको डिटेल्सहरू अथवा गाडीको डिटेल्सहरू राखेर त्यसलाई कर तिर्ने बेलामा नि पैसा लिने, अथवा त्यसले उक्त पैसा नतिर्ने जति उसको गाडी पनि बेच्न नपाउने गरेर त्यस्तो खालको चाहिँ एउटा नियम चाहिँ बनाउन पर्छ। त्यसरी गरायो भने चाहिँ बल्ल जसरी पनि तिर्छन्। अनि उक्त पैसा नतिर्ने जति उसले गाडी पनि बाहिर रोडमा चलाउन नपाउने भन्ने खालका चाहिँ नियमहरू राख्न सकियो है। अनि त्यसरी चाहिँ गराउने, जहिले तिर्न सक्छस् उहिलेदेखि गाडी चला भनेर पनि गराउन सकियो कि, तर रुल चाहिँ मान भन्नु पऱ्यो कि है। रुल चाहिँ मान्नै पऱ्यो जसरी नि, किनकि रुल त्यही एउटा रुल आएको भएरै त अहिले कतिपय ठाउँमा लाइन छोडेर साइडबाट बाइक निस्किन छोडे है। अहिले कतिपय जनताहरू चाहिँ बिच बाटोबाट बाटो काट्न छोडेर ट्राफिक नियम पालना गर्दै जेब्रा क्रसिङ अथवा आकाशे पुलबाट बाटो काट्न थालेको छन् है। मान्छेहरूले हेलमेट लगाएर हिँड्न थालेको छन् अहिले, नियम कडा भएरै त हो होइन र। अहिले चाहिँ त्यही कुराहरू चाहिँ अहिले पुलिसले ती च्याप्पै समातेर भिडियो बनाएर हालिदिन्छ भनेर पनि मान्छेहरू डराएर हिँड्न थाले। भनेपछि हरेक कुरा नियमले हुँदो रहेछ। हरेक कुरा चाहिँ पालना गराउनको लागि केही अलि बेइज्जतै गर्नुपर्ने हो कि के गर्नुपर्ने हो कि, त्यसरी चाहिँ झन् सरकारले हेर्न पर्ने रहेछ। नत्र त्यत्तिकै माया गरेर नेपाली जनताले नियम मान्दैनन्। नेपाली जनता मात्रै होइन, इन्डियन भए पनि अरू देशका भए पनि जबसम्म बानी पर्दैन तिनीहरूलाई तबसम्म चाहिँ पेलेरै जानुपर्छ। पछि बानी परेपछि त यिनीहरूलाई ल पैसै लाग्दैन भने नि नियम तोड्दैनन् फेरि, किनकि बानी परिसकेको हुन्छ। त्यही भएको कारणले चाहिँ जबसम्म बानी पर्दैन तबसम्म चाहिँ एकदमै सही तरिकाले चाहिँ नियम लागू गराउनुपर्छ। नियम राम्रो हो है। विदेशमा कुन देशमा छ यत्रो नियम ठोक्ने भन्नुहुन्छ भने तपाईँ जापान आउनु है। कुन देशमा यत्रो पैसा ठोक्ने नियम छ भने पनि जापान आउनु। जापानमा एउटा लेन मिचेर अथवा साइकलै चलायो भने, साइकलै लेन मिचेर चलायो भने यहाँ 5देखि 10,000 फाइन लाग्छ। होइन, 5,000 नै लाग्छ क्या अहिले त है। त्यस्तै गरी 5,000 नै फाइन लाग्न थाल्यो क्या। भनेपछि हरेक कुरालाई चाहिँ नियम बनाउनै पर्छ र नियम पनि पालना गर्नुपर्छ। यो नियम भनेको सरकारलाई फाइदा हुने खालको मात्रै होइन। अनि अर्को कुरा चाहिँ सरकारले के गर्नु पर्यो भन्दाखेरि जनतालाई 10,000 20,000 फाइन ठोक्छ भने चाहिँ सरकारले चाहिँ त्यो बाटो बनाउने सडक विभाग अनि बाटो बनाउने ठेकदारहरूलाई पनि फाइन ठोक्नुपर्छ। कतै जनताले बाटो चाहिँ खाल्टाखुल्टी देख्यो भने त्यसलाई फोटो खिचेर हालेर अनि उक्त सडक विभागलाई जसको पनि मातहतमा पर्छ उक्त सङ्घ संस्था अथवा विभागलाई चाहिँ फाइन लाखौँमा करोडौँमा ठोक्नुपर्छ। त्यो नगऱ्यो भने चाहिँ यो देशको बराबरको हुँदैन कि फाइट भनेको। जनतालाई पनि 10,000 20,000 फाइन तिराएको छ भने त्यसले चाहिँ सडक विभागलाई पनि त्यही हिसाबको फाइन तिराएर अनि बल्ल बराबरको बाटो गराउनुपर्छ। बराबरको बाटो राम्रो भयो भने सबै ठाउँमा पार्किङ गर्ने ठाउँ भयो भने चाहिँ बल्ल जनताहरूले पनि नियम तोड्दैनन्। त्यो कुरालाई पनि ध्यान दिनुहोस्। कुनै कुनै बेला गल्तीले पनि नियम तोडिरहेको हुन्छ। भनेको पार्किङ कुनै ठाउँमा गएको छ, अब पार्किङ गर्ने ठाउँ न अगाडिपट्टि बाटोमा बाइक रोकिदियो भने त्यो बाइक जफत भयो, त्यो त गलत भयो नि त। किनकि जाँदा जाँदै त अब त त्यहाँ पार्किङ यहाँ छ भनेर त पूर्ण रूपमा हुनु पऱ्यो।
अर्को कुरा पर्याप्त रूपमा पार्किङको व्यवस्था हुनु पर्यो अनि पार्किङ शुल्क कम हुनु पर्यो। जापानमा त एउटा के नियम पनि छ भन्दाखेरि चाहिँ तपाईँले गाडी किन्नुहुन्छ भने चाहिँ तपाईँको भागको एउटा पार्किङ चाहिँ तपाईँले किन्नुपर्छ। पहिला तपाईँले पार्किङ देखाउनुपर्छ। पार्किङ देखाएपछि त्यो पार्किङ अनुसारको तपाईँको पार्किङ गर्ने एरिया अनुसारको गाडी चाहिँ बल्ल उसले तपाईँलाई प्रोभाइड गरेको हुन्छ कि जापानमा। भनेको अर्थ तपाईँले यहाँ एउटा पार्किङ किन्नुभयो भने चाहिँ अनि तपाईँले अरू ठाउँमा गएर पार्किङ गर्दा पनि तपाईँलाई सहज हुने भयो, किनकि तपाईँले गाडी राख्नको लागि नि यहाँ पार्किङ किन्नुपर्छ कि पहिला है। आफ्नो एरियामा चाहिँ पार्किङ चाहिँ हुनु पर्यो तपाईँको गाडी पार्क गर्नको लागि। भनेपछि त्यति खालको नियमले चाहिँ चलेको छ जापान, त्यसरी चलेको छ जापानमा, एक एक नियमले चलेको छ है। देश राम्रो बनाउनु छ भने नियम पनि राम्रो हुनुपर्छ र नियम कानुन राम्रो भएर मात्रै भएन कि त्यसलाई पालना पनि गराउनको लागि हदसम्म जानुपर्छ र मात्रै बल्ल एउटा राम्रो देश विकास हुन्छ भन्ने चाहिँ हामीलाई नि लाग्छ भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो जनताले पनि। यही नै हो, भन्दा भन्दै बोल्दा बोल्दै धेरै लामो भिडियो बनिहाल्छ, के गर्नु है त। त्यही भएर यसमा कुनै वाद विवाद होइन। मर्ने मान्छे मरे त्यसको लागि चाहिँ एकदम दुःख छ, मर्न नहुने हो, तर पनि उक्साएर होला कि उनीहरूलाई चाहिँ कसैले उक्सायो, त्यही भएर पनि उनीहरू यस्तो कदम चालिरहेको हुन्। भित्रभित्र उक्साउने मान्छे पनि धेरै छन्। यसलाई केही राम्रो गर्न थाल्यो भन्यो भने चाहिँ त्यसलाई चाहिँ मोड्नको लागि चाहिँ भित्रभित्र उक्साउने, ज्यान ए आगो लगा केही न यसो लगाए जस्तो गर हामीले आएर बचाइन्छ भन्ने तरिकाको पनि हुन्छन् बढी है। त्यसरी पनि धेरै गाह्रो परिरहेको छ। अब यसमा चाहिँ अर्को कुरा कति बोलौँ भने फेरि बोल्दैन भन्छु, एउटा कुरा दिमागमा आइहाल्छ कि फेरि है। यसमा फेरि के भयो भन्दा अस्ति भर्खरै एउटा नगर प्रहरीको कारणले त्यो बाइकवाला विवाद आयो, गणेश के भन्नेको चाहिँ। अनि अर्को चाहिँ घरमा घर झगडाले गर्दाखेरि चाहिँ एकजनाले चाहिँ त्यो सुसाइड गर्न लाउनु भएको रहेछ, गर्नुभएको रहेछ भन्ने कुरा आयो। त्यसलाई फेरि सरकारसँग जोडेको छ, फेरि बालेन सरकारले गर्दाखेरि उसले त्यस्तो गर्यो भनेर भन्ने, त्यो चाहिँ गलत हो, एकदमै गलत। यो गणेश भन्नेको चाहिँ सरकारको थोरै गल्ती छ, किन म मान्छु, नगर प्रहरीको पनि गल्ती छ। त्यहाँ झगडा गर्ने कुर्ने कुरा भन्दा पनि एउटा तरिकाले चाहिँ ट्राफिक प्रहरीलाई बोलाएर हुन्छ कि के गरेर हुन्छ, उक्त बाइकलाई चाहिँ उसमा चाहिँ दिएर अनि राम्रो नम्र स्वभावले चाहिँ कुरा गरेको भए पर, कन्भर्सेसन गरेको भए पर उक्त कुराहरू चाहिँ त्यो हदसम्म चाहिँ जाने थिएन है। बोलीचाली राम्रो भएको भए, राम्रोसँग बोलेको भए, यस्तो हो सर, तपाईँ यहाँ आउनु अनि यो कुरालाई सर्ट आउट गरेर अनिखेरि अघि बढाउँला, के गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ कुरा गरेर भनेको भए नि हुन्थ्यो। अब यस्तो हो है, एज अ तपाईँ जनता हुनुहुन्छ भने तपाईँले सरकारलाई त गाली गरेरै अगाडि बढ्नुहुन्छ, त्यो त 100% नै हो है। तर सरकार भनेको चाहिँ अभिभावक, उसले चाहिँ के गर्नु पर्यो त भन्दा हल्का नम्र स्वरले है, नम्र स्वरले चाहिँ यस्तो यस्तो हो, तपाईँले यहाँ आएर चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ भनेर त्यसरी गर्दा पनि हुन्थ्यो है। अब त्यही कुरा चाहिँ अब जापानमा पनि हेरौँ भने तपाईँ एउटा कुनै पनि व्यक्ति हो भने चाहिँ तपाईँ जति कराए पनि तर तपाईँलाई ह्यान्डलिङ गर्ने चाहिँ कराएर ह्यान्डलिङ गर्दैन कि सरकारको तर्फबाट बोल्ने मान्छे चाहिँ, जस्तो प्रहरीहरू भयो जे भयो उनीहरूले चाहिँ कराएर चाहिँ गाली गरेर चाहिँ भन्दैन है। उनीहरूले चाहिँ जति सक्दो सम्झाउने कोसिस गर्छ। अब हातपाईमा उठ्नुभयो भने चाहिँ बल्ल धडदबोच गर्ने हो कि यहाँको है। अब तपाईँ कुनै नगरपालिकामा जानुभयो भने पनि तपाईँ जस्ट आफ्नो सिटमा बसिरहनु भयो भने उनीहरू आफै आएर किन आउनुभएको सर, के सहयोग गर्न सकिन्छ, यहाँ हुको दिन सक्छ कि, त्यत्तिको चाहिँ छ। भनेपछि हाम्रो पनि नियमहरू चाहिँ सरकारको तर्फबाट त्यत्तिको त्यही त्यो कस्टमर अथवा आएको जनताहरूलाई सेवा गर्ने तरिकाहरू, रुल्सहरू त्यो सबै पनि आउनु पऱ्यो, त्यो कुरा नि आउनु पऱ्यो है। बिस्तारै बिस्तारै बनायो भने बन्ने हो। अनि मेन कुरा चाहिँ जनतालाई लाख रुपियाँ अथवा 10,000 20,000 रुपियाँ फाइन उठाइन्छ भने चाहिँ बाटो बनाउनेलाई पनि फाइन चाहिँ ठोक्नुपर्छ यदि बाटो बिग्रियो भने भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदमै लागु हुनुपर्ने नियम हो भन्दै यो भिडियो चाहिँ यति नै हो। झगडा गर्नु पर्दैन, यस्तो उस्तो भन्नु पर्दैन, सरकारलाई दोष दिनु पर्दैन। सरकारले जस नियम निकालेको त्यो नियमले पिरल्छ, मान्छेहरूलाई पिरल्छ, किनकि 20,000 कमाउने मान्छेलाई 10,000को फाइन ठोक्यो भने गरी खाने के लगाइ खाने के भन्ने त हुन्छ। तर यो फाइन त फेरि त्यो जबरजस्ती ठोकेको त होइन, नियम मिचेर भनेपछि अब के गर्नु पर्यो त भन्दाखेरि नियम मानेर हिँड्नु पर्यो है। मै ठुलो हो, मै दादा हो, मलाई कसले जित्न सक्छ र भनेर हावातालमा नियम नमानिकन हिँड्ने अनि फाइन ठोक्यो भनेर चाहिँ भन्न मिलेन पक्कै पनि। त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो। त्यही भएर दादा बनेर हिँड्ने कुरा भएन, नियम चाहिँ मान्नु पर्यो भन्ने कुरा हो है। ल त।